खरसाङ महकुमा अन्तर्गत महानदी ग्राम पञ्चायतको सिविटार तितिरी गाउँलाई पनि पैह्रोले निकै प्रभावित बनाएको छ। सिविटार चियाबारीमा पैह्रोले गर्दा रुख लडेर सड़क बाधित बनेको छ। स्थानीय बिबेक राईको घर मुनिपट्टि रहेको सड़कमा एउटा रुख ढलेपछि सड़क बन्द हुनुको साथै केही घरहरूलाई केही खतरा भएको छ। महानदीबाट सिविटार चियाबारी आएर गैरी गाउँदेखि सिविटार तितिरी आउने बाटो उक्त रुख ढलेर बन्द भएको छ भने स्थानीय बिबेक राई लगायत अझ दुईवटा घरलाई खतरा भएको छ भने पैह्रोले सड़कमुनि रहेको दिपक छेत्रीको घरलाई पनि खतरा हुने जानकारी प्राप्त भएको छ।
तिनटा पानी गाछ ल्याउनुपर्छ। एउटा, दुईवटा, तिनटा। तिनटा पानी गाछ सबै भएर।
साह्रो टाढो छैन नि, हेर्नु न, उही त छ।
उसको एरिया त सबै गइसक्यो नि। यसले त धेरै गाउँमा क्षति पुर्याउला जस्तो देखिँदैछ। अनि यहाँ सिन्सिङ एरिया पनि थियो, पहिलादेखि वाल लगाएको भए त अलिक अप्ठ्यारो पर्थेन होला। यहाँदेखि माथि दुई घरलाई तिन घरलाई एकदमै असुविधा परेको छ। यहाँ तल दिपक छेत्रीको घर पनि पुरिने सम्भावना छ र अब फेरि यो खालको पानी आयो भने त बडा अप्ठ्यारो छ गाउँमा हो। अनि माथिबाट पनि तानिने कुरो जस्तो छ। यहाँ सडक ब्लक भयो भने तल दिपक छेत्रीको घर पनि पुरिने एकदमै सम्भावना छ। त्यहाँको मान्छेलाई कहाँ टेन्सन गर्नु। अनि यो पानीको उयसले त बडा हामीलाई त आपत पऱ्यो गाउँठाउँमा। बाटो पनि क्लियर छैन अनि बाटो पनि बन्द भइराखेको छ, अहिलेसम्म काम भएको छैन। र यो यसमा वाल दिने ड्राइवालै मात्रै दिएको भए पनि यो रुखहरू अड्किने थियो, यसरी झर्ने थिएन भन्ने लाग्छ मलाई। अब त्यो पनि भएन, खै के गरेर गर्नुपर्ने हो, यो चाहिँ सरकारले पनि विचार गरिदिए जाओस्। घर चाहिँ अब बिबेक राईको छ, एउटा रञ्जन राईको घर छ, एउटा तपाईँको गुन्जन राईको घर छ। यो तिनवटा घरलाई चाहिँ असुविधा।